सम्पूर्ण साथीहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज तपाईको माझमा गुगल आइडी कसरी खोल्ने भन्ने बारेमा भिडियो ल्याएर उपस्थित भएको छु। तपाईले गुगल आइडी खोल्नु अगाडि त सुरुमा तपाईले सेटिङ्समा जानुपर्ने हुन्छ। सेटिङमा गइसके पछाडि थोरै स्क्रोल गर्ने, तल गुगल हुन्छ, गुगलमा जाने। गुगलमा गइसके पछाडि यहाँ चाहिँ मैले गुगल आइडी खोलेको छु, त्यसैले निर्मल धिताल देखाएको हो। यद्यपि तपाईले गुगल आइडी खोल्नु भएको छैन भनेपछि चाहिँ यहाँ देखाउँछ एड अनदर अकाउन्ट भनेर, यहाँ ट्याग गर्ने। ट्याग गरिसके पछाडि यहाँ चाहिँ अगाडि तपाईले लक के राख्नु भएको छ त्यही लक राख्नुपर्ने हुन्छ। यहाँ लक हान्नुपर्ने हुन्छ। तपाईले अगाडि के लक राख्नु भएको छ, यद्यपि लक राख्नु भएको छैन भनेपछि चाहिँ केही पर्दैन। यति गरिसके पछाडि तपाईले चाहिँ यहाँ देखाउँछ कि क्रिएट अकाउन्ट भनेर, क्रिएट अकाउन्टमा ट्याग गर्ने। यस गरिसकेपछि दुईवटा अप्सन देखाउँछ। दुईवटा मध्ये एउटामा लेखेको छ फर my personal use, यो भनेको चाहिँ मेरो व्यक्तिगत प्रयोगका लागि मात्र रहनेछ। यो चाहिँ व्यक्तिगत प्रयोगका लागि मात्र रहन्छ पहिलो अप्सन। त्यसै गरी फर वर्क अर बिजनेस दोस्रो नम्बरमा छ। यो भनेको चाहिँ काम वा मेरो व्यवसायका लागि भन्न खोजेको। मैले चाहिँ पहिलो मेरो व्यक्तिगत प्रयोगका लागि भनेर ट्याग गरेँ। यहाँ लेखेको छ फर्स्ट नेम, यहाँ चाहिँ तपाईँले अगाडि के राख्नुहोस् भन्दाखेरि मैले चाहिँ यहाँ आफ्नो नाम राखेँ NIRMAL निर्मल, अनि लास्ट नेम चाहिँ DHITAL DHITAL। पहिलो चाहिँ आफ्नो नाम राख्नुहोस् र तल थर्ड राख्नुहोस् र नेक्स्ट गरिदिनुहोस्। यदि गरिसके पछाडि यहाँ माथि लेखेको छ enter your birthday and gender भनेको सुरुमा यहाँ लेखेको छ मन्थ, कुन महिना, मे राखेँ मैले चाहिँ, र यतापट्टि लेखेको छ डे, मैले चाहिँ 11 राखेँ। र त्यसै गरी इयर भनेको छ, यो चाहिँ वर्ष, मैले चाहिँ 1998 राखेँ। तल लेखेको छ जेन्डर, यो भनेको चाहिँ तपाईँ महिला वा पुरुष, मेल अथवा फिमेल के हुनुहुन्छ, मैले चाहिँ मेल राखेँ। र यदि गरिसके पछाडि फेरि नेक्स्ट गरिदिनुहोस्। यो गरिसके पछाडि यहाँ देखाउँछ माथि लेखेको छ dhitalnirmal33@gmail.com, nirmaldital35@gmail.com। र त्यसै गरी तल लेखेको छ create your own Gmail address, तपाईँले आफै पनि यहाँ राख्न सक्नुहुन्छ। यसरी के राख्ने त, जे राख्न मन छ आफ्नो नाम यहाँ जुनसुकै तपाईँकै नाम राख्दा पनि हुन्छ अथवा जे राख्नु छ। मैले यहाँ चाहिँ यो राखेँ आफ्नो जिमेल आइडी, यदि राख्दा हुन्छ। अनि नेक्स्ट गरिदिने। यदि गरिसके पछाडि पासवर्ड के राख्ने, यहाँ मैले पासवर्ड राखेँ। तपाईँले जुनसुकै पासवर्ड के राख्न चाहनुहुन्छ, मैले त्यही पासवर्ड, तपाईँले जो पासवर्ड राख्न चाहनुहुन्छ त्यही पासवर्ड राख्दा हुन्छ। मैले यहाँ पासवर्ड राखेँ, फेरि नेक्स्ट गरिदिने। यदि गरिसके पछाडि फेरि नेक्स्ट गर्ने, I एग्रीमा क्लिक गर्ने अनि फाइनली तपाईँको गुगल आइडी तयार भएको छ। भिडियो हेर्नुभयो, के कस्तो लाग्यो? यद्यपि राम्रो लाग्यो भने एक लाइक, एक कमेन्ट र च्यानलमा नयाँ साथी हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको यस भिडियोबाट पनि बिदा हुन्छु। नमस्कार।